हरिओम। सबको मित्र हुन सारा, प्रेम होस् जगतैभरि, सबैमा नष्ट होस् अज्ञान, फैलियोस् भक्ति प्रेमले, दुःख दुखी नहुन् सारा, कृष्णको प्रेमले गरी, कोरोना नष्ट होस् भन्दै गरौँ भक्ति श्रीकृष्णमा, कोरोना नष्ट होस् भन्दै गरौँ भक्ति श्रीकृष्णमा। सदा झैँ आज पनि श्रीमद्भागवत श्रवण गर्न र भागवतीय गङ्गामा अवगाहन गर्न उपस्थित हुनुहुने तपाई सम्पूर्णलाई नमस्कार। नारायण। ॐ नमो भगवते वासुदेवाय। अथ षष्ठोऽध्यायः। ऋषिरुवाच। इति तासां स्वशक्तीनां सतीनामसमेत्य स प्रसुप्तलोकतन्त्राणां निशाम्य गतिमीश्वर कालसंज्ञां तदा देवीं बिभ्रच्छक्तिमुरुक्रम त्रयोविंशतितत्त्वानां गणं युगपदा विशद सोनु प्रविष्टो भगवांश्चेष्टारूपेण तं गणं भिन्नं संयोजयामास सुप्तं कर्म प्रबोधयन् प्रबुद्धकर्मा दैवेन त्रयोविंशतिको गण प्रेरितो जनयत् स्वाभिर्मात्राभिरधिपुरुषं परेण विशता स्वस्मिन् मात्रया विश्वसृग्गणः चुकुक्षोभान्योन्यमासाद्य यस्मिन् लोकाश्चराचरा हिरण्मयः स पुरुष सहस्रपरिवत्सरान् अण्डकोश उपाशाप्सु सर्वसत्त्वोपबिंहितः स वै विश्वसृजां गर्भो देवकर्मात्मशक्तिमान् विभभाजात्मनात्मानमेकधा दशधा त्रिधा एष हेशेषसत्त्वानामात्मां स परमात्मन आद्योऽवतारो यत्रासौ भूतग्रामो विभाव्यते साध्यात्म साधिदैवश्च साधिभूत इति त्रिधा विराट प्राणो दशविध एकधा हृदयेन च स्मरन् विश्वसृजामीशो विज्ञापितमधोक्षज विराजमतपत्स्वेन तेजसैषां विवृत्तये। अथ तस्याभितप्तस्य कति चायतनानिह निरभिद्यन्त देवानां तानि मे कथत शृणु। तस्याग्निरास्यं निर्भिन्नं लोकपालो विशत्पदं वाचा स्वंशेन वक्तव्यं ययासौ प्रतिपद्यते। निर्भिन्नं तालुवरुणो लोकपालो विशद्धरे जिह्वयांशेन च सरसं ययासौ प्रतिपद्यते। निर्भिन्ने अश्विनौ नासे विष्णुराविशतां पदं घ्राणेनांशेन गन्धस्य प्रतिपत्तिर्यतो भवेत्। निर्भिन्ने अक्षिणी त्वष्टा लोकपालो विशद्विभु चक्षुषांशेन रूपाणां प्रतिपत्तिर्यतो भवेत्। निर्भिन्नान्यस्य चर्माणि लोकपालो नीलो विशत् प्राणिनांशेन संस्पर्शं येनासौ प्रतिपद्यते। कर्णावस्य विनिर्भिन्नौ धिषण्यं स्वं विविशुर्दिशः श्रोत्रेणांशेन शब्दस्य सिद्धिं येन प्रपद्यते। त्वचमस्य विनिर्भिन्नां विविशुर्धिषण्यमोषधिः अंशेन रोमभिकण्डुं यैरसौ प्रतिपद्यते। नेत्रं तस्य विनिर्भिन्नं सोधिषण्यं कौपाविशत् रेतसांशेन येनासा वानन्दं प्रतिपद्यते। गुदं पुंसो विनिर्भिन्नं मित्रो लोके सा विशत् पायुनांशेन येनासौ विसर्गं प्रतिपद्यते। हस्तावस्य विनिर्भिन्ना विद्रस्वरूपतिराविशत् वार्तयांशेन पुरुषो यया वृत्ति प्रपद्यते। पादावस्य विनिर्भिन्नौ लोकेशो विष्णुराविशत् गत्या स्वांशेन पुरुषो यया प्राप्यं प्रपद्यते। बुद्धिं चास्य विनिर्भिन्नां वागीशो धिष्ण्यमाविशत् बोधेनांशेन बोधव्य प्रतिपत्तिर्यतो भवेत्। हृदयं चास्य निर्भिन्नं चन्द्रमा धिष्ण्यमाविशत् मनसांशेन येनासौ विक्रेयां प्रतिपद्यते। आत्मानं चास्य निर्भिन्नमभिमानो विशत्पदं कर्मणांशेन येनासौ कर्तव्यं प्रतिपद्यते। सत्तं चास्य विनिर्भिन्नं महान् धिषण्यमुपाविशत् चित्तेनांशेन येनासौ विज्ञानं प्रतिपद्यते। शीर्ष्णोऽस्य द्योर्धरापद्भ्यां खं नाभिरुदपद्यत गुणानां वृत्तयो येषु प्रतीयन्ते सुरादय। आत्यन्तिकेन सत्त्वेन दिवं देवा प्रपेदिरे धरां रजः स्वभावेन पनयो ये च ताननु।
तार्तीयेन स्वभावेन भगवन्नाभिमाश्रितः उभयोरन्तरं व्योम ये रुद्रपार्षदां गणा मुखतो वर्तत ब्रह्म पुरुषस्य कुरुद्वः। यस्तुन्मुखत्वाद्वर्णानां मुख्यो बुधब्राह्मणो गुरु बाहुभ्यो वर्तत क्षेत्रं क्षत्रियस्तदनुव्रत। यो जातस्त्रायते वर्णान् पौरुषकण्टकक्षताद् विश्ववर्तन्तयतस्योर्वोर्लोकवृत्तिकरिर्विभो वैश्यस्य तद्उद्भवो वार्तां नृणां य समवर्तयत्। पद्भ्यां भगवतो यज्ञे शुश्रूषा धर्मसिद्धये तस्यां जातपुरा शूद्रो यद्वृत्त्या तुष्यते हरिः। यते वर्णा स्वधर्मेण यजन्ति सो गुरुं हरिं श्रद्धयात्मविशुद्ध्यर्थं यज्जाता सह वृत्तिभिः। एतद्क्षत्तर्भगवतो दैवकर्मात्मरूपिणः कश्रद्दध्यादुपाकर्तुं योगमाया बलोदयम्। अथापि कीर्तयाम्यङ्ग यथामति यथाश्रुतं कीर्तिं हरेष्वां सत्कर्तुं गिरमन्या भिदासतीम्। एकान्तलाभं वचसोऽनुपुंसां सुश्लोकमौलिर्गुणमाबादमाहु श्रुतेश्च विद्वद्विरूपाकृतायां कथासुधायामुपसम्प्रयोगम्। आत्मनो वसितो वत्स महिमा कविनादिना संवत्सरसहस्रान्ते धिया योग विपक्वया। अतो भगवतो माया मायिनामपि मोहिनी यत्स्वयं चात्मवर्तमात्मा न वेद किमुता परे। यतो प्राप्य निवर्तन्त वाचश्च मनसा सह अहं चान्य इमे देवास तस्मै भगवते नमः। यतो प्राप्य निवर्तन्त वाचश्च मनसा सह अहं चान्य इमे देवास तस्मै भगवते नमः। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे षष्ठोऽध्यायः। श्रीराधाकृष्णार्पणमस्तु। अब यस तृतीय स्कन्धको छैटौं अध्यायमा विषय रहेको छ विराट शरीरको उत्पत्ति। पात्रहरू हुनुहुन्छ विदुरजी र मैत्रेय। र सारांश रूपमा वर्णन गर्दा मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, यस प्रकार 23 तत्त्वहरूको प्रार्थनालाई सुनेर भगवानले चेष्टा रूपबाट त्यसमा प्रवेश गर्नुभयो र सबैलाई एकसाथ मिलाउनुभयो। त्रयोविंशति तत्त्वानां गणं युगपदाविशत्। तब ती तत्त्वहरूले आफ्ना आफ्ना अंशहरूबाट अण्ड स्थूल शरीरको रचना गर्न सके। त्यो अण्ड 1000 वर्षसम्म जलमा परिरह्यो। फेरि त्यस अण्डबाट मुख निस्कियो। त्यसमा लोकपाल र अग्निले वाक इन्द्रियका साथ प्रवेश गरे, जसको कारण त्यो जीव उच्चारण गर्न सक्ने भयो। फेरि त्यसमा तालु निस्कियो। लोकपाल वरुण देवताले जिह्वा इन्द्रियका साथ त्यसमा प्रवेश गरे, जसबाट त्यो जीव रसको ग्रहण गर्न सक्ने भयो। त्यसपछि नाकका दुई छिद्रहरू निस्किए, जसमा घ्राणेन्द्रियका साथ अश्विनी कुमारहरूले प्रवेश गरे, जसले गर्दा त्यो जीवमा गन्धको ज्ञान हुने भयो। गन्धको ज्ञानलाई त्यो जीवले जान्न सक्ने भयो। र यस प्रकार विराट पुरुष भगवानको दुई आँखा निक्ले। त्यसमा लोकपाल सूर्य चक्षु इन्द्रियका साथमा प्रवेश गर्नुभयो। तब त्यसले जीवलाई स्वरूपको ज्ञान हुन थाल्यो। त्यसले अब देख्न सक्ने भयो। र त्यसपछि छाला निस्कियो। त्यसमा लोकपाल वायुले त्वगिन्द्रियका साथमा प्रवेश गर्नुभयो, जसले जीवलाई स्पर्शको ज्ञान हुने भयो। फेरि दुई कानहरू निस्किए, जसमा दिशाहरूले श्रोत्रेन्द्रियका साथमा प्रवेश गरे, जसले जीवमा अब शब्दको ज्ञान भयो अथवा भनौँ शब्दको ज्ञान गर्न सक्ने सामर्थ्य प्राप्त भयो। त्यसपछि पुनः बाह्य चर्म निस्कियो। त्यसमा औषधिहरूले रोमेन्द्रियका साथ प्रवेश गरे। तब त्यो जीव चिलाएको थाहा पाउने भयो। र त्यसपछि काउकुती आदि पनि थाहा पाउने भयो। र पुनः शिश्न निस्कियो। त्यसमा प्रजापतिले उपस्थ इन्द्रियका साथ प्रवेश गरे। तब त्यो जीव विषयानन्द प्राप्त गर्न सक्ने भयो। र तत्पश्चात मलद्वार निस्कियो, जसमा मित्र देवताले वायु इन्द्रियका साथमा प्रवेश गरे, जसले गर्दा त्यो जीव मल त्याग गर्न सक्ने भयो। फेरि दुई हातहरू निस्किए, जसमा इन्द्रले पाणी इन्द्रियको साथमा प्रवेश गरे, जसले गर्दा त्यो जीव अब क्रय र विक्रय गर्न सक्ने भयो। र विराट पुरुष भगवानको अब दुई गोडाहरू निस्किए, त्यसमा विष्णु भगवानले गति इन्द्रियका साथमा प्रवेश गर्नुभयो, तब त्यो जीव हिडडुल गर्न सक्ने भयो। यस प्रकार त्यो जीवमा बुद्धि जागृत भयो, जसमा बागीसाले बोध अंशको साथ प्रवेश गरे, जसबाट जीवमा अब ज्ञेय पदार्थ ज्ञान र अज्ञानको ज्ञान गर्न सक्ने शक्ति पैदा भयो। मतलब अब यो सही हो यो गलत हो भनेर छुट्याउन सक्ने भयो। त्यसपछि हृदय बन्यो, जसमा चन्द्रमाले मन इन्द्रियको साथमा प्रवेश गरे, तब त्यो जीव संकल्प र विकल्प गर्न सक्ने भयो। त्यही विराट पुरुषमा अहंकार जागृत भयो। त्यसपछि चित्त निस्कियो, जसमा वासुदेव भगवानले चेतना शक्तिका साथ प्रवेश गर्नुभयो, जसले जीवलाई विज्ञानको चेतना प्राप्त भयो। विराट पुरुषको मुखबाट ब्राह्मण, बाहुबाट क्षत्रिय, उरुबाट वैश्य, पैरबाट शूद्र आफ्नो आफ्नो वृत्ति अनुसार उत्पन्न भए। जुन भगवानको शरीर हो त्यो शरीर सुवर्णमय छ। सुनको जति महत्त्व छ शरीर भगवानको त्यो शरीरको त्यति नै महत्त्व छ। त्यसकारण सुनको एउटा मनुष्य बनाएर त्यो सुनको मनुष्यको थोरै पाउबाट कोही निस्किए तापनि त्यो पवित्र हुन्छ, त्यसको हृदयबाट निस्किए तापनि पवित्र हुन्छ, त्यसको मुखबाट निस्किए तापनि पवित्र हुन्छ। त्यस्तै भगवानको शरीर सम्पूर्ण पवित्र छ, आगो जस्तो शुद्ध छ, भगवानको शरीर पनि त्यस्तै शुद्ध छ, एउटा स्वर्णमय शरीर छ। त्यसबाट यस्तो प्रकारले सम्पूर्ण जनहरू निस्किए। हे विदुर, भगवानको योग माया शक्तिले उत्पन्न यस विराट पुरुषको सम्पूर्णताको विषयमा कोही पनि वर्णन गर्न सक्दैनन्। हे विदुर भनेर यस्तो प्रकारले बताउनुहुन्छ। फेरि पनि सांसारिक विषयको सम्पर्कले मलिन आफ्नो वाणीलाई पवित्र गर्नका लागि म भगवानको निर्मल यशको वर्णन आफ्नो बुद्धि अनुसार गर्दछु, किनकि एकान्त लाभम वचसो नुपुंसाम यो श्लोकले बताउँदछ। उत्तम श्लोक भगवानको गुणानुवाद गर्नु नै वाणीको मुख्य फल हो एवं विद्वानहरूद्वारा वर्णित कथा सुधाको पान गर्न सक्नु नै कानको मुख्य फल हो भनेर बताइएको छ। हे वत्स, ब्रह्माजीले पनि 1000 वर्षसम्म योग समाधिद्वारा जुन भगवानको महिमा जान्न सक्नु भएन, त्यस्ता दुर्विज्ञेय महापुरुषलाई हामी शिर झुकाएर प्रणाम गर्दछौँ। त्यस्ता परम प्रभु जसको गतिको विषयमा जान्न सकिँदैन, जसको कार्यको विषयमा जान्न सकिँदैन, त्यस्ता परम प्रभुलाई नमस्कार गर्दछौँ। तस्मै भगवते नमः भन्दै यो अध्याय परिपूर्ण हुन्छ। र यतिन्जेलसम्म हामीलाई सुनेर हजुरहरूले साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद अर्पण गर्दै म प्रस्तोता बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।